दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मूर्खहरूको सूची। एक दिन अकबरको दरबारमा एकजना अरबी व्यापारी आफ्नो बेच्न ल्याएका घोडाहरूको साथमा आइपुग्छन्। दरबार एकदमै सजी सजाउ थियो। राजा आनन्दले बसिरहेका थिए। त्यतिकैमा ती घोडा सहित अरबी व्यापारी त्यहाँ पुगेपछि अकबरले बेच्न ल्याएका घोडाहरू मध्ये आफूलाई मन परेका केही घोडा छाने र किनेर राखे। घोडाको मूल्य दिइसकेपछि उनले अरबबाट अरू केही राम्रा अझ हुनहार गजबका घोडाहरू लिएर आउने भनेर माग गरे। अकबरले तुरुन्तै खजान्जीलाई रकम दिन आदेश दिए। व्यापारी चाँडै फर्केर आउने बाचा गरेर पैसा लिएर गए। केही समयपछि अकबरले बिरबललाई मूर्खहरूको एउटा सूची तयार गर्न भने। बिरबलले भने, महाराज, त्यो त मैले पहिले नै तयार गरिसके। सूचीमा सबैभन्दा माथि आफ्नो नाम देखेर अकबर रिसाए। बिरबललाई झम्टिँदै भने, यो सूचीमा मेरो नाम सबैभन्दा माथि राख्ने हिम्मत कसरी आयो? बिरबलले हाँस्दै जवाब दिए, महाराज, तपाईले पहिलो हप्ता व्यापारीलाई केही नसोची नबुझी 2 लाख रुपियाँ दिनुभयो। के थाहा त्यो व्यापारी घोडा लिएर आउँछ कि आउँदैन? त्यसैले यस सूचीमा मैले तपाईँको नाम सबैभन्दा माथि लेखेको हुँ। बिरबलले थपे, यदि व्यापारीले घोडा लिएर आयो भने म तपाईँको ठाउँमा आफ्नो नाम यदि बिरबलले थपे, यदि व्यापारीले घोडा लिएर आयो भने म तपाईँको नामको ठाउँमा उसको नाम राखिदिनेछु। व्यापारीलाई आफूले पेस्की रकम दिएर गल्ती गरे भन्ने महसुस भएपछि अकबर चुप्प लागे। व्यापारीलाई त्यत्रो पैसा दिन नहुने थियो, म पनि पागल नै हुँ मान्छे त, यत्रो दिन भइसक्यो व्यापारी आएको छैन। उनको मनमा धेरै कुराहरू खेल्न थाले। कहिलेकाहीँ हामीले आफूलाई सर्वसर्वा ठानिरहेका हुन्छौँ, सबै लद्दु बुद्धु अनि म मात्रै जान्ने बुझ्ने छु भन्ने सोचेर आफैमा अहमता गरिरहेका हुन्छौँ। कसैलाई पनि बाहिरी आवरण हेरेर चिन्न सकिँदैन। आफ्नो गल्तीबाट पनि केही कुरा सिक्नुपर्छ। मैले कहाँनिर गल्ती गरेँ त, कुन कुरा सोच्न सकिनँ, त्यो कुरा अकबरले बिस्तारै सोच्न थाल्छन्। व्यापारी पैसा लिएर गएको धेरै दिन भइसकेको थियो। धेरै दिनपछि बल्ल उनले यो प्रश्न गरेका थिए र बिरबलले सबैभन्दा माथि मूर्खहरूको सूचीमा आफ्नो नाम राखेकोमा उनलाई भित्रभित्रै ठिकै जस्तो पनि लाग्यो। बाहिर उनी रिसाए पनि वास्तवमा म चाहिँ मूर्ख नै रहेछु भनेर अकबर भित्रभित्रै टोलाइरहन्छ। दर्शकवृन्द, हामी कहिलेकाहीँ अन्धविश्वास अनि कहिलेकाहीँ हामी ओभर स्मार्ट बनेर आफूले आफैलाई चिन्न भुलिरहेका हुन सक्छौँ। यस्तो कुरा बिरबलले अकबरलाई महसुस गर्न यो कथाबाट सिकाएका छन्। यो बिरबल र अकबरको मात्रै कथा नभएर तपाईँ हामी जस्ता समस्त मानवले पनि आफ्नो विज्ञताप्रति अहमता गरिरहेका हुन सक्छौँ, तर वास्तवमा हामीले कहाँनिर गल्ती गरिरहेका छौँ त्यो गल्ती देखाइदिनलाई पनि अरूको आँखा चाहिँदो रहेछ, अरूको औँला चाहिँदो रहेछ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।